ल है गाइज, आज चाहिँ प्रमाणपत्र लिने कार्यक्रम हुँदैछ।
सम्पूर्ण प्रशिक्षार्थी भाइ बहिनीहरूलाई राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान हानगुक सानब इल्यखुङदाङ हामी सम्पूर्ण कोरियन भाषा प्रशिक्षकको तर्फबाट म विदुर उप्रेतीले यो 6 दिनको अभिमुखी बाहिर ननिस्क्यौँ, सबै एकैचोटि यहाँबाट निस्क्यौँ। म नाम बोलाउँछु है त।
सो गाइस, एक हप्ताको मेहनतपछि, ट्रेनिङपछि अब यो हातमा परेको छ, त्यही हो। नमस्ते सबैजनालाई। आज मिति चाहिँ 2024 अप्रिलको 20 तारिक हो भने चाहिँ नेपाली नयाँ वर्ष पनि हो, 2081 वैशाख 8 गते हो। सो मेरो कोरियाको यात्रा बिस्तारै अगाडि बढ्दैछ। आज चाहिँ म घरबाट निस्किँदैछु। आज घरबाट निस्केर चाहिँ मेरो 11 तारिक गते चाहिँ वैशाख 11 गते चाहिँ फ्लाइट छ। सो आज 8 गते गएर पोखरा बस्ने, शनिबार आज खासै पोखरा पनि अलिकति अफिसियल काम छ। सो 9 गते त्यो काम बनाएर 10 गते काठमाडौँ गएर अरू कामहरू गरेर 11 गतेको फ्लाइट छ। सो आज घरबाट निस्किँदैछु। साँझ अहिले 4:30 बजी घरबाट उठिएको छ। त्यही नै हो, बाबु सुतिरहेछ। अब त्यो झलक झुलुक हल्का के कस्तो हुन्छ देखाउँछु तपाईँहरूलाई। भर्खर उठेर मुख सुक धोइयो होइन, उज्यालो उज्यालो हुन लाग्छ। अब त्यही नै हो, आफ्नो घर परिवार छोडेर हिँड्नुपर्छ सबैलाई। बाबु सुत्यो, सुट सुट भर्खर उज्यालो हुँदैछ। यस्तो छ घरको अवस्था। झिसमिस झिसमिस उज्यालो भइसक्यो। आमाहरू यहाँ चाहिँ उठिसकेको छैनन्। अब एकछिनपछि उठ्छन् आमाहरू, अनि टिका सिका लगाएर निस्किन्छ हामी। 6:30 बजे गाडी आउँछ। त्यही नै होइन, आज घरबाट चाहिँ निस्किन्छ, लास्ट डे हो यहाँ कोरिया जानु अगाडि। अरू के के हुन्छ हेर्दै गरौँ है त। हेलो भन्दै मेरो गाडीमा आइछु भन्दै, म त पोखरा जाने हो भन्दै, बाई बाई भन्दै, फेरि आउँछु है भन्दै, मागेर त्यो मागेको बाबाले मागेको दिनु, यता गरिदेऊ यता, अब बाबाले गर्ने यता गरिदेऊ, ल टोपी लाउनु जाडो हुन्छ। कहाँ हिँड्यो? सो गाइस, हामी चाहिँ यो जिपमा पोखरा हिँड्दैछौँ है त, हाम्रो दाइको जिपमा। यहाँ यसो खाजा खाए पछाडि हामी हिँड्छौँ, त्यही नै हो। एकदम गाडीमा गाडी लाउला लाउला जस्तो भइरहेछ। भालु पहाडको छेउमा है यो चाहिँ। सो गाइस, आज 1 बजेको फ्लाइट छ। आज चाहिँ 9 गते हो। अब यो बाइकको चाहिँ हल्का सनाखत अथवा नामसारी दाईको नाममा गरेर जाँदैछु। बाइक चाहिँ भाइ चढ्छ, भाइ चढिसकेपछि बेच्नुपर्ने हुन्छ, त्यही भएर बाइक लिएर अब यता जाँदैछु। त्यही है त। साथीहरू, हामी चाहिँ अब 1 बजेको फ्लाइट हुन लागिसकेको छ, 20 मिनट बाँकी छ। हाम्रो दाईहरू सबैजना यता आउँदैछन्। ल ल ल छिटै आइज, अब वहाँ भेटौँला है। अब के कस्तो हुन्छ, जानलाई आँटियो। त्यही हो, यहाँ एयरपोर्टमा छौँ हामी। मान्छेको घुइँचो एकदमै छ है त। यहाँबाट प्रस्थान गर्दैछौँ हामी। साथीहरू, अब 1 बजेको फ्लाइट भनेको वेदर एकदमै झोर छ क्या, त्यही भएर आधी घन्टा लेट भइसके पछाडि आइसकेपछि फ्लाइट हुँदैछ। अहिले बोर्डिङ पासबाट हामी निस्किसकेका छौँ है त।
अब हामी चढिन्छ यसो फोटो हानेर। ल गाइज, हामी उड्यो। ल खै।
उड्यो है ल।
ल त गाइज, हामी सेफ्टी ल्यान्डिङ भएको छौँ। अब चाहिँ यहाँ टक्क लाएर लगेज कुर्दैछौँ है त। अलिक टाइम लाग्यो हामीलाई लगेज कुर्दा। ल त साथीहरू, 1,20,100को क्यास हामी रेडी बनाएर यहाँ काउन्टरमा कुर्दैछौँ है त। त्यो साथीहरू, हामी चाहिँ न्यु रोडबाट सारा होटलमा बसिराखेको थियौँ। यहाँनिरको बसाइ अलि अप्ठ्यारो अप्ठ्यारो भएर रातभरि मसाले सुत्न नदिएको भएर हामी चाहिँ यो ठाउँ सरेर फेरि अब एयरपोर्ट साइडै सर्ने विचारमा छौँ। अहिले चाहिँ ठमेलको यो गल्लीतिर हामी न्यु रोडको यो गल्लीतिर हिँड्दैछौँ है त। टक्क साला भएन यसरी के हुँदैछ अब भोलि छोड्ने होला नि।
नाचे छैन।
ल ठिक छ, राम्रोसित
एयरपोर्टतिर जाउँ।
जाँदैछौँ हामी। त्यही हो गाइस, you can C एकदमै चहलपहल बढी छ है यहाँ। बिल्डिङहरू यस्तो छ, आकाश एकदम खुलिरहेछ, मजा छ। आज हामी इपिएसको सबै काम सकाएर अब हामी फ्री भएर भोलि चाहिँ एयरपोर्टमा 3 बजे जानुपर्ने हुन्छ। त्यो 3 बजेको एयरपोर्टमा उपस्थित भएर 7 बजेको फ्लाइट हुन्छ। सो भोलि नै खिच्नु पर्ला जस्तो लागिरहेको छ। आज हामी अलिक थकित भएको हुनाले यति नै खिच्यो है। स्टेडियम साथीहरू, पशुपतिनाथले सबैलाई अनि हामी सबैको रक्षा गर्नु हामी यहाँ हेर्दैछौँ। हेलो नमस्ते सबैजनालाई। आज चाहिँ टक्क लाएर फ्लाइटको दिन हो। आज चाहिँ 11 गते 3 बजे एयरपोर्ट छिरिसक्नुपर्ने छ अनि 7:20 चाहिँ फ्लाइट हुँदैछ कोरियाको। सामानहरू यस्तै छरपष्ट छ। यो होटलमा बसेको हामी चाहिँ यहाँ ठ्याक्कै अगाडिपट्टि चाहिँ एयरपोर्टको गेट रहेको छ भने चाहिँ यहाँनिर मेरो सामान खासै केही छैन, कपडाहरू मात्रै छ अनि मोबाइल कभर, सिसाहरू, डकुमेन्टहरू सबै रेडी पारिसकेको छु मैले। अनि हल्का दालमोट र चाउचाउ चाहिँ यिनीहरूलाई बजारतिर पठाएको छु। आजको गेटअप यही हुन्छ मेरो, त्यही नै हो। भुँडी अलिक ठुलो छ, तुङतुङे भन्छ सालु बाक्यो पनि। सो त्यसमा नि अलि अड लगाइराखेको छ सँगसँग कम्पनीको साथीहरू, कम्पनीको मान्छेसँग कसरी फेस गर्ने जस्तो भइरहेको छ, भुँडीले गर्दा अप्ठ्यारो बनाइरहेको छ, त्यही नै हो। अनि यहाँनिर यस्तै छ, मेरो सालो बाबु आएको छन् छोड्नलाई। अब उनी पनि टिकट सिकट लिएर 8 बजे नाइटमा जाँदैछन्। मैले गोप्रो पनि लिएर जाँदैछु, फटाफट कतै मेसो मिल्यो भने खिच्छु भनेर, तर धेरै जसो फोनबाट खिच्छु होला। अनि एयरपोर्टमा अनि फेरि त्यो अलि धेरै मान्छेहरू भुले अथवा केही कुराले अप्ठ्यारो परेर होला नि त, एयरलाइन्सले चाहिँ धेरै त्यो ठाउँमा भुल्न दिएको छैन। एयरपोर्टमा चाहिँ त्यो प्लेनको अगाडि फोटोहरू खिच्न यताउता गर्नलाई दिएको छैन भनेर नोटिसहरू हालेको छ। सो त्यसमा नि ख्याल गरेर खासै त्यत्रो खिच्न म लाग्दिनँ, फट्टफुट्ट यसो खिचेर तपाईँलाई म्युजिकको साथ देखाउनेछु। त्यही नै गाइज, अब 1:30 हुन लागिसक्यो। केही समयपछि 2 बजीतिर यहाँबाट निस्केर अनि एयरपोर्ट गएर त्यसपछि अनि फ्लाइट हुन्छ मेरो। अनि मेरो भान्जा पनि आएको छन् रे त्यही काठमाडौँ अर्को साथीलाई छोड्न। सो भान्जा पनि सँगै हुन्छन् होला, दुईजना हुन्छन् होला मलाई छोड्नलाई। अनि मेरो भाइको पनि भोलि उसको विवाह छ, वैवाहिक जीवनको धेरै धेरै शुभकामना भाइ बुहारीलाई। अब म हिँडेर निस्केर हिँड्दाखेरि नि त्यति राम्रोसँग मन खुलेर बोल्न सकिनँ, अनि बुहारीलाई नि खासै गएँ पनि भन्न बिर्सेछु, सरी त्यसको लागि। बुहारीलाई भाइलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ। सो भाइको भोलि चाहिँ विवाह हुँदैछ, आज 11 हो भने चाहिँ भोलि वैशाख 12 गते चाहिँ सो छोटो समयमा एकदम तयार गरेर भाइले विवाहको तयारी गर्दैछ। सो अल the best, वैवाहिक जीवनको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु।
त्यही हो, भाइको विवाहमा सामेल हुन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। अब के गर्ने, बाध्यताले गर्दा हिँड्नै पऱ्यो। यत्रो समय ठ्याक्कै एक वर्ष कुरेर जाँदैछु। अब पहिला गएर आएको समय चाहिँ 4 वर्ष भयो, कोरोनाभन्दा अगाडि आएको थिएँ नि त। सो अहिले जान लागेको चाहिँ एक वर्ष पास भएर बसेपछि एक वर्ष कुरेर जाँदैछु। सो त्यही भएर अब छोडेर बस्नु पनि भएन होइन, त्यही नै हो, सामेल हुन सकिनँ, त्यही भन्न चाहन्छु। घर परिवार सबैजनालाई सम्झना छ। अब केही समयपछि हिँडेको यताउता भिडियोहरू हाल्छु। यो चाहिँ अब एकछिनमा क्लोज हुन्छ, दालमोट लिएर हालेपछि दालमोट चाउचाउहरू आफ्नो सहकर्मी साथीहरू रहेछन् भने चाहिँ यसो खिलाउनै पऱ्यो होइन, के ल्याइस् कसो ल्याइस् भन्दाखेरि नमजा हुन्छ। त्यो भएर हालेर चाहिँ जाऊँ भनेर मैले खासै केही त्यस्तो फाल्ने सामान हालेको छैन। त्यही नै गाइस, अब के कसो हुन्छ टक्क तपाईँलाई हेर्दै गर्नु होला है त। गाइस देख्न सक्नुहुन्छ, आज चाहिँ यहाँ कतारको राजा आउने भएको भएर म छिर्ने बेलामा अलि ब्लक भइरहेछ बाटो चाहिँ, त्यही है त। कतारको राजा आउने रे, सो उसको वेलकमको लागि एकदमै तैनात गरिरहेको छ यहाँ चाहिँ। हाम्रो रमित र म हिँड्दैछौँ। ल रमित के भन्छ लास्ट लास्टमा?
सेफ फ्लाइट
हस् हस् ल
खेल्दै नबिर्सनु।
भइहाल्छ नि, किन बिर्सन्छ र, बिर्सिने कुरै हुन्न, राम्रोसँग करियरमा ध्यान देऊ है त। अब त्यहाँ भान्जा छन्, एकछिन भेट्छौँ है हामी। सबै रातो भइसक्यो है त। फाइनली गाडीबाट अब प्लेनमा जाँदैछु। सबजना बोर्डिङ पास भएर आइसकेको अवस्था। लाइन धेरै ठुलो छ है त्यहाँ। प्लेनमा जानु लागेको अवस्था। ड्रिम रहेको कोरियन एयरको छेउछाउमा आइसकेको छौँ है त। फाइनली लाइन थुप्रो छ है।
यो देब्रे साइडबाट एक लाइनमा जानुहोस् है, देब्रे साइडबाट एक लाइन,
फाइनली
यता देब्रे साइडबाट।
चढ्यो प्लेन। ल झ्यालनेर परियो। प्लेनको अगाडिको क्यामेराले यहाँ देखाइरहेको छ। यहाँबाट चाहिँ यस्तो छ है त। टेकअप गर्ने बेला भइसकेको छ। छोड्यो ल। बवाल देखिएको छ नाइट भ्यू कतारको ठाउँको।
ट्रेनिङ सेन्टर है त, ट्याक्क लाएर यसरी यहाँ रगत सगत सबै चेक भइसकेको छ। यो चाहिँ ओरिएन्टेसन क्लास जस्तै हो यो चाहिँ। यस्तो छ है त, सबैजना मेडिकलको लागि गएछन्। त्यही हो, मैले पनि रगत दिइसकेँ। झोलाहरू यसरी राखेको छ है त। यो चाहिँ अर्को कन्ट्रीको झोलाहरू यसरी राखेर यहाँनिर चाहिँ टक्क ट्रेनिङ हुँदैछ। सो गाइस, आज चाहिँ ट्रेनिङको सेकेन्ड डे है त। खाना खाने टाइम भएको छ, 7 बजेको छ। सो आज पनि ट्रेनिङ गरिन्छ, भोलि चाहिँ कम्पनीमा गइन्छ है त। त्यही नै हो, आज पनि टक्क लाएर म एक्लै छु, भर्खर सबभन्दा छिटो खाएर आइसकेको छु। अब साथीहरू आउनुहुन्छ, त्यसपछि स्टार्ट हुन्छ बेलुका 7, 7:30, 8 बजीसम्म है त। सो यो बिल्डिङ देख्न सक्नुहुन्छ गाइस, यो बिल्डिङ चाहिँ स्यामसङ कम्पनीले लिएर बनाएको हो अरे। सरले त हामीलाई यो कम्पनीमा तपाईँले यस्तो भर्खर सुरु गरेको भवनमा यसरी पढ्न पाउनुभयो, धेरै धेरै भाग्यमानी हुनुहुँदो भन्ने कुरा गर्दै थिएँ है। म बाहिरबाट पनि देखाउँला, अहिले चाहिँ बाहिर निस्किन दिएको छैन। यस्तो बवाल छ कि फिनिसिङ यस्तो छ बस्ने ठाउँ बवाल छ अहिले यसको फिनिसिङ। म बाहिरबाट पनि देखाउँला। बस्ने चाहिँ यहाँभित्र है त, यो सबै बस्ने ठाउँहरू हो। यहाँ बिल्डिङ देख्न सक्नुहुन्छ, नयाँ भवन यस्तो छ हामी बस्ने चाहिँ। यो भवन चाहिँ अलि उता गयो भने मात्रै देखिन्छ, यता जान मिल्ने कि होइन। हाम्रो साथीहरू सबै बाहिर बसेर कोही चुरोट खानेको ठाउँहरू यता बाहिर बनाएको छ। यस्तो चिल्लो छ है त यो। You can C यहाँ बसेर सबैजनाले चुरोट नेपाली, अनि त्यो उतापट्टिको पहेँलो चाहिँ इन्डोनेसियन हो। अनि यो चाहिँ यो भवन भयो हामी बस्ने है त। हामीले ट्रेनिङ गर्ने भवन चाहिँ यो हो। You can C यो है त ट्रेनिङ गर्ने भवन। अनि श्रीलङ्कन पनि आएको है त हामी सँगसँगै। यो कालो कालो लाउने चाहिँ श्रीलङ्कन हो। भनेपछि यही हो हामी बस्ने होटल चाहिँ यस्तो छ है त। यस्तो आफ्नो आफ्नो नम्बर छ, B201 यसरी नम्बर दिन्छ, अनि त्यसपछि त्यहाँ बस्ने हो। भित्र चाहिँ मजाको ठाउँ छ है त। त्यही नै हो, मलाई हल्का देखाउँ भनेर यसो। खाना खाने टाइम 6 बजिसकेको छ यहाँ। हामी चाहिँ यतापट्टिको कम्पाउन्डबाट बाहिर जान दिएको छैन कि हामीलाई, अब कोही कता जान्छन्, खिच्छन्, हराउँछन् भनेर होला नि त, यसरी लेखेको छ। बस्ने टेबलहरू। हाम्रो ट्रेनिङ भवन चाहिँ त्यहाँनिर परेको छ। You can C है त। हाम्रो चेकअप चाहिँ नि यहीँनिर भएको थियो। एक्चुली चाहिँ यतापट्टि चाहिँ निस्किन खासै दिएको छैन कि। मौसम चाहिँ एकदम राम्रो छ, हरियाली भएको छ, उजाडिलो मौसम सिद्धिसकेको छ। त्यही हो, मलाई त्यहाँ सिसामा देख्न सक्नुहुन्छ है त। फेरि भेट हेर्दै गरौँ है त। पानी खाने प्लेट चाहिँ यस्तो छ है त। हाम्रो सुत्ने ठाउँ चाहिँ यस्तो छ है त। भोलि जानलाई रेडी छ यो सबै चिजहरू। यतापट्टि टोइलेट बाथरुमहरू एकदम सफा छ, यस्तो छ। ट्याक्क पर्दैछ। भर्खर आएको 7:30 बजे ट्रेनिङ सकाएर। यस्तो छ है त रुम बस्नको लागि एकदम सफा। यहाँ तातो हुन्छ, त्यो भएर पनि यो भुइँमा सुत्ने चलन छ। यहाँ चाहिँ एक कुन्टा बेड छ, हामी 6जना छौँ एउटा रुममा। टिभी पनि छ तर हेर्न हेरिन्न, यस्तो छ है त।
सो यति बेला चाहिँ हामी सबै ब्यागहरू रुमबाट बाहिर निकालेर एक ठाउँमा राखेका छौँ। अनि बाहिर चाहिँ देख्न सक्नुहुन्छ लगेजहरू, टाढा पुग्ने मान्छेहरूको लगेजहरू छ बाहिर थेगु खङ्जुतिर छ भने हामी यो नजिकै एरिया भएको कम्पनीहरूको यहाँ राखेका छौँ। अनि यहाँ भोटेले निगरानी गर्दैछ, को कहाँ के गर्दैछ भनेर हेर्दो रहेछ, धेरै जसो निगरानी गर्दो रहेछ। अनि हामी यो नयाँ बिल्डिङमा टक्क लाएर माथि बसेर तल हेर्दै थियौँ। अनि म यहाँनिर हाई गर्दैछु। अब एकछिनपछि कम्पनीको मान्छेहरू आउँछ अनि हामीलाई लिएर जान्छ है त। सो हामीले ट्रेनिङ गर्दाखेरि चाहिँ यो ठाउँको मान्छेहरू थियो भनेर त कम्प्युटरमा डिटेल देखाएको छ। अनि बाहिरबाट हेर्दाखेरि चाहिँ यस्तो थियो है त।
Welcome to Korea भनेर सबै देशको झन्डाहरू 16 राष्ट्रको थियो। बाहिर चाहिँ टाढा टाढा पुग्नको लागि गाडीहरू रेडी भएको थियो बिहान सबेरै 8-9 बजीतिर। हामी चाहिँ क्लासमा रमाइलो गर्दै बस्दै थियौँ।
सकिन भुल्न प्रिय फर्किआऊ तिमी, मेटाउन नसक्ने मनको गहिरो घाउ तिमी।
ढुकढुकी मेरो नमान लाज यस्तरी।
सो यति बेला नि मैले धेरै गीतहरू गाएको थिएँ, तर मेरो खिच्ने मान्छे चाहिँ भएन है त। सो यति बेला चाहिँ टाढा टाढाको मान्छेहरू जाने बेला भइसकेको छ। सो बिदाई भएको छ यहाँबाट।
बाई बाई। थेगुको पाला है त अब जानको लागि।
लगभग धेरै साथीहरू जानलाई रेडी भएर बस चढिसक्नुभयो। हामी क्लासमा एकदम थोरै थियौँ।
फाइनली हाम्रो टर्न आज जस्तो छ। यो चाहिँ वेट गर्ने हल रहेछ है त, फिल्म हल जस्तो।
सो यहाँनिर चाहिँ कम्पनीको मान्छे आएर लिएर जाने काम चाहिँ भइरहेछ, देख्न सक्नुहुन्छ है त। म चाहिँ फाइनली कम्पनीमा पुगेँ है त।
है त साथीहरू, फाइनली यहाँ आन्सन आइयो है। आन्सनको यो ठाउँतिर म गाडीमा छु। अनि मलाई लिन गएको यहाँ फान्जाङ रहेछ है, फुजाङनिम रहेछ। फुजाङनिम अहिले त्यहाँ पर्खी, म त्यहाँ के किनेर आउँछु भनेर गएछ। अनि साउसँग नि भेट भयो, नमस्ते गरेँ, हिंसा गर्यो। एकदम ठिकै छ साउ, राम्रो छ, काम पनि राम्रै छ। नेपाली 4जना, इन्डोनेसिया 4जना रहेछ। सो सानो सानो कम्पनी, खासै गरुङ्गो सामान नरहेछ, त्यही रहेछ। अब आज शुक्रबार, शनिबारदेखि चाहिँ भोलि यसो काम हेर भन्दैछ, त्यही नै रहेछ। यो समग्रमा ठिकै छ जस्तो लागिरहेछ। दुईजना साथीहरू चाहिँ इसिबेन बनाएर बसेको रहेछन्, दुईजना चाहिँ काम गर्दै रहेछन्। अझ एकजना साथी नयाँ आउँदै रहेछ कम्पनीमा। त्यही हो बेसी है त। अब भोलिदेखि काम हल्का गरिन्छ, त्यही नै हो। हल्का बोर्डहरू लोगोहरू बन्ने कम्पनी रहेछ। कामसाम हेरेँ मैले, ठिकै लाग्यो, खुसी लाग्यो। अब चाहिँ यहाँ बस्ने ठाउँमा आएको छु, आन्सनमा बस्दो रहेछ। कम्पनीले एउटा गाडी नै दिएर रहेछ केटाहरू जानको लागि, काममा आउनको लागि। सो त्यही नै हो है त। यति नै भयो अहिलेको video. Thank you for watching. म नेपालदेखि यहाँसम्म आएको भिडियो कता कता छुट्यो होला, कति कुराहरू कति काटकुट भयो। सो यति नै भयो भिडियो, जे जस्तो भयो। सो यहाँ गाडी स्टार्ट गरेर गएछ उता, के किन्न लाग्यो थाम्बे साम्बे। अनि मलाई सिरकहरू यताउता किन्न छ, किनिदिन्छु भन्दैछ, लिएर हिँडेको छ मलाई। साथीहरू चाहिँ काममा जोइन भयो, म पनि कम्पनीमा आएर खाना खाएँ। त्यही नै हो, सबै ठिकै छ, राम्रै चलिरहेको छ सबै, ठिक छ है त। सबैजनालाई मिस छु। अरू अरू भिडियोमा भेट्दै गरौँला। भर्खर त कम्पनीमा जोइन भइएको छ, बाहिर बाहिर घुम्न त बाँकी नै छ। So stay tuned, thank you so much यतिसम्म हेर्नुभयो, बाई। हुन्छ यहाँ आएर लगत्तै यत्रो सामान बोकेर आएको छु है। 11,300 वान पऱ्यो है यसको चाहिँ, लगभग 1100 जति पऱ्यो है। देख्न सक्नुहुन्छ यो ट्रेनिङमै अनि नेपालबाटै आएको ड्रेस सपमा छु कि म अझैसम्म। यहाँ बिस्तारै सामानहरू जोडजाम हुन्छ, कम्पनी जोइन हुन्छ। कम्पनी जोइन भएपछि यस्तो हुन्छ, पैसा।